पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रधानमन्त्रीका लागि उम्मेद्वार घोषित नेताहरूबीच सार्वजनिक बहस पब्लिक डिबेटका लागि तयार रहेको भनी लेखेको स्ट्याटसमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले गरेको कमेन्टले यतिबेला सामाजिक सञ्जाल तातिएको छ। आउने फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाटै प्रतिस्पर्धा गर्न लागेका ओलीले आइतबार बिहानै फेसबुकमा बालेन लक्षित स्ट्याटस लेखेका हुन्। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। ओलीले लेखेका छन्, फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकोले यस्तो पब्लिक डिबेट माग गरिएको हुन सक्छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। यसमा कमेन्ट गर्दै बालेनले हत्यारा र मतियारसँग एउटै मञ्चमा नउभिने जवाफ फर्काएका छन्। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौंला। बालेनले लेखेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। यसपछि अहिले सामाजिक सञ्जालमा टिक्का टिप्पणी गर्ने क्रम चलिरहेको छ। कतिपयले बालेन सार्वजनिक जवाफदेहिता र आफ्नो भिजन सार्वजनिक गर्ने अवसरबाटै भागेको भन्दै आलोचना गरिरहेका छन् भने केहीले डिबेटमा सहभागी हुँदा जेएनजी आन्दोलनमा दमन गरेको आक्षेप लागिरहेका ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा स्वीकार गरेको ठहरिने भन्दै बालेनको कदमलाई उपयुक्त ठहराएका छन्। अर्को गजबको विषय भनेको चाहिँ ओलीले लेखेको स्ट्याटसमा उनका समर्थकले नै ब्याकअप समर्थन गर्नुपर्नेमा त्यसको दोब्बर बालेनले दिएको प्रतिक्रियामा समर्थन जनाएर बालेनको कदमलाई उपयुक्त ठहराएका छन्। नेपालको संसदीय निर्वाचनमा तीन राजनीतिक दलहरूले प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिएको यो दुर्लभ अवस्थामा विश्व राजनीतिमा संसदीय व्यवस्था अंगालेका देशहरूमा प्रधानमन्त्रीका उम्मेद्वार बीचको डिबेट कुन देशमा कस्तो रहन्छ भन्ने चासो बढेको छ। नेपालको फागुन 21 को संसदीय निर्वाचन अघि बहसमा रहेको भावी प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच सार्वजनिक लाइभ डिबेट केही देशहरूमा प्रचलित रहेको छ। यी डिबेटहरूले मतदातालाई नीति र योजना बुझ्न मद्दत गर्छन्। युकेमा संसदीय निर्वाचन अघि प्रधानमन्त्री पदका दावेदारहरूबीच लाइभ टिभी डिबेट हुन्छ। ब्रोडकास्टरहरू बीबीसी, आईटीभीले आयोजना गर्छन्। अफकमले निष्पक्षता जाँच्छ। 2024मा दुई हेड टु हेड डिबेट र बहुपक्षीय डिबेट भएका थिए। यसको फर्म्याट भनेको चाहिँ प्रश्नोत्तर, क्रस टक र 6 हप्ताको क्याम्पेन हुने गर्दछ। अस्ट्रेलियामा दुई मुख्य दल लेबर, लिबरलका नेताबीच मिडिया आउटलेटले डिबेट आयोजना गर्छन्। प्रति निर्वाचन 1 देखि 3 डिबेट हुने गर्दछ। कुनै स्वतन्त्र कमिसन त्यहाँ रहेको छैन। 2022मा त्यहाँ 3 डिबेट भएका थिए। जर्मनीमा चान्सलर पदका दावेदारहरूबीच 4 ब्रोडकास्टरले संयुक्त टिभी डुअल आयोजना गर्छन्। 2021मा 3 मुख्य दावेदारबीच ट्रियल डिबेट भएका थिए। प्यानल अफ जर्नलिस्टले त्यहाँ प्रश्न सोध्ने गर्दछन्। फ्रान्समा पनि यो व्यवस्था रहेको छ। राष्ट्रपतीय निर्वाचनमा दोस्रो चरणका दुई फ्रन्टरनरबीच लाइभ डिबेटको परम्परा छ। अर्कमले समान समय सुनिश्चित गर्छ। TF1 र फ्रान्स 2 ले यो उत्पादन गर्छन्। 2022मा म्याक्रोनले डिबेट गरेका थिए। मेक्सिकोमा राष्ट्रिय निर्वाचन संस्था INE ले अनिवार्य 2 देखि 3 डिबेट आयोजना गर्छ। सबै उम्मेद्वार सहभागी हुन्छन्। नागरिक प्रश्न र व्याख्या इन्डिजिनस भाषा सहितको आयोजना गरिन्छ। 2024मा त्यहाँ 3 डिबेट भएका थिए। यस्तै क्यानाडा, नेदरल्यान्ड्स र न्युजिल्यान्डमा पनि लिडर्स डिबेट हुन्छ। यसैगरी प्रत्यक्ष कार्यकारी निर्वाचन राष्ट्रपति वा प्रधानमन्त्री जनताद्वारा सिधा निर्वाचित हुने धेरै देशहरूमा उम्मेद्वारहरूबीच सार्वजनिक लाइभ डिबेट आयोजना हुन्छ। यी डिबेटहरूले मतदातालाई नीति तुलना गर्न सहयोग गर्छन्। संयुक्त राज्य अमेरिकामा कमिसन अन प्रेसिडेन्सियल डिबेट्स CPD ले 3 लाइभ डिबेट आयोजना गर्छ। 90 मिनटका डिबेटमा दुई प्रमुख उम्मेद्वार रिपब्लिकन र डेमोक्रेट सहभागी हुन्छन्। प्यानलले प्रश्न सोध्छ। 2024मा डोनाल्ड ट्रम्प कमला ह्यारिसको डिबेट चर्चित रहेको छ। ब्राजिलमा रेडियो र टिभीमा बहुपक्षीय डिबेट हुन्छ। निर्वाचन अदालतले नियमन गर्ने गर्दछ। प्रति चरण 1-2 डिबेट हुन्छन्। सबै उम्मेद्वार सहभागी हुने गर्दछन्। 2022मा बोल्सोनारो लुला बीच डिबेट भएको थियो।
दक्षिण कोरियामा राष्ट्रिय ब्रोडकास्टिङ डिबेट कमिटिले बहुपक्षीय डिबेट आयोजना गर्ने गर्दछ। दुई मुख्य डिबेटसहित व्याख्या हुने गर्दछ। यस्तै इन्डोनेसिया, केन्या, नाइजेरियामा पनि बहुपक्षीय डिबेट निर्वाचन संस्थाले आयोजना गर्ने गर्दछन्। फिलिपिन्स, चिली, कोलम्बियामा टिभी डिबेटको परम्परा रहेको छ भने घाना, कोट डिआइभर लगायत अफ्रिकी देशहरूमा यो क्रम बढ्दो अभ्यासका क्रममा रहेको छ। विश्वमा 95 भन्दा बढी देशहरूमा डिबेट हुने गरेका छन्, जसमध्ये धेरैमा प्रत्यक्ष कार्यकारी निर्वाचनमा बढी देखिएको तथ्याङ्क रहेको छ।